अभी तक हम अपने पापा को नहीं बताया कि मेरा चैनल चला गया है। पापा हमारे मुंबई में है। जब 1-1 लाख सब्सक्राइबर बढ़ता था ना, हम कॉल करके उनको बताते थे कि आपका बेटा कुछ कर रहा है।
म केही पनि बोलिनँ, म निशब्द छु। भिडियो हेरेर आउनुभएको होला। भिडियोमा रहेका यी शख्स हुन् बिहारका एउटा ठुलो एकदम महान युट्युबर। उहाँको 1.5 मिलियनवाला च्यानल डिलिट भएको छ। कसरी भयो त डिलिट? उहाँको नाम चाहिँ रहेको छ ज्याद सेफी। ज्याद सेफी नामक ब्लग च्यानल पनि रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। उहाँको सानो गल्तीको कारणले चाहिँ उहाँको च्यानल डिलिट हुन गयो आज। सो त्यो गल्ती के हो त भने आउनुहोस् तपाईँलाई म विस्तारमा जानकारी दिन्छु। उहाँको के गल्तीले गर्दाखेरि उहाँको त्यत्रो 1.5 मिलियन सब्सक्राइबर भएको च्यानल डिलिट भयो। अहिले लास्टमा आएर चाहिँ त्यो आक्रोश चाहिँ अरू ठुलो ठुलो युट्युबरमाथि पोख्दैछ, मलाई साथ दिएन, सपोर्ट गरेन। होइन, साथ सपोर्ट भन्ने कुरा त पहिले आफ्नो हातबाट सही काम हुनु पर्यो नि त। आफ्नो हातबाट गल्ती गर्ने अनि अर्कालाई चाहिँ दोष दिने।
बात तो सही है।
अब उसले धेरै रोस्टेड भिडियोहरू बनाइरहेको छ अहिले। मनोज डे, इन्डियाको ठुलो युट्युबर मनोज डेलाई ट्याग गर्दैछ, ट्याग च्याम्पियनलाई रोस्ट गरेर भिडियो बनाउँदैछ, मलाई साथ दिएन। होइन, उसले आफूले नै गल्ती गर्छ भन्यो भने अरू किन साथ दिने त? सो उसको पहिलो गल्ती के थियो त त्यसमा? दुईटा मोबाइलमा चाहिँ उसले आफ्नो च्यानल लगइन गरेको थियो। दुईटामा लगइन गरिसके पछाडि उसको घरकै मान्छे XYZ जो पनि हुनसक्छ, खोल्नु भएन कुरो, उसले नै त्यसको आइडी चलाएर त्यसको अर्को मोबाइलको त्यो युट्युब चलाएर युट्युबमा चाहिँ जुन स्ट्राइक आयो, तिनवटा फेक स्ट्राइक भनेर यहाँ देखाएको छ, यहाँ हेर्न सक्नुहुन्छ। तिनवटा फेक स्ट्राइक आएर चाहिँ उसको च्यानल डिलिट भएको। त्यो तिनवटा फेक स्ट्राइक कसरी आयो त?
दया, कुछ न कुछ तो गड़बड़ जरूर है।
त्यो तिनवटा फेक स्ट्राइक आउनुको कारण के छ भन्यो भने उसको घरकै कुनै एउटा सदस्यले उसको आइडी युज गरेर भिडियो चाहिँ त्यस्तो खालको कम्युनिटी गाइडलाइन स्ट्राइक आउने खालका भिडियो चाहिँ उसले पोस्ट गरेको भएर उसको च्यानलमा चाहिँ स्ट्राइक आएको हो।
खाओ माँ कसम।
अब त्यो सब आइसकेपछि उसले अब ठुलो ठुलो युट्युबरहरूलाई फोन गरेर त साध्य हुँदैन, अब गल्ती आफैले गरेको छ। स्ट्राइक भनेपछि कम्प्लिटली डिजास्टर, भनेपछि च्यानल कम्प्लिटली डिलिट, त्यो अब फिर्ता हुँदै हुँदैन, असम्भव, आउनै सक्दैन। भनेपछि मैले तपाईँहरूलाई यो भिडियो बनाएर के जानकारी दिन खोजेको हो भन्ने कुरो तपाईँले बुझिसक्नु भएको होला। यदि तपाईँ पनि यसरी डबल मोबाइल युज गर्नुहुन्छ भने तपाईँ एउटा सानो काम गर्नुहोला। के काम गर्न सक्नुहुन्छ भन्यो भने एउटा एप पाउँछ, एप लक भन्ने हुन्छ। तपाईँ आफ्नो वाइटी स्टुडियो युट्युबलाई चाहिँ मजाले त्यो एप लकको थ्रुबाट तपाईँले लक गरेर राख्न सक्नुहुन्छ कि तपाईँको युट्युब वाइटी स्टुडियो कसैले युज गर्न नसकोस्। सपोज घरमा बालबच्चाहरू छन्, बालबच्चाहरूले पनि खेल्दा खेल्दै बच्चाहरूले पनि अनेक गर्छन् नि त। अब 8-9 वर्षको बच्चाहरू छ, यसो ल हेऱ्यो, हेर्ने बेलामा ल गरिरहेछ भने त आफू पनि उनीहरू गर्न थाल्छ नि त। अर्काको देखासिकी गरेर उनीहरू पनि तपाईँको मोबाइल युज गर्न सक्छ। युज गर्दाखेरि गलत कन्टेन्ट गइदियो भने पछाडि त्यहाँनिर तपाईँलाई गाह्रो भएन। हाम्रो युट्युब च्यानललाई ग्रोथ गर्न कति गाह्रो हुन्छ, कति स्ट्रगल छ भन्ने कुरो तपाईँहरूलाई थाहा नै होला त्यो कुरो। म पनि एउटा सानो क्रिएटर हो, अहिले अहिले भर्खर भर्खर उठिरहेको क्रिएटर हो। मैले 1000 सब्सक्राइबर पुगाउँदासम्म मैले कति स्ट्रगल गरेँ त्यो मलाई थाहा छ। 1000 सब्सक्राइबर र 4000 वाच our time पुगाउन कति गाह्रो छ त्यो मलाई थाहा छ।
अच्छा।
अनि तपाईँहरूलाई पनि थाहा होला। हो, त्यति गाह्रो त्यति मुस्किल समय हामीले काटेर अगाडि बढिरहेछौँ भनेपछि यो सानो लापरवाही के का लागि त? यस्तो लापरवाही कहिले पनि नगरौँ अनि कसैलाई गर्न पनि नदिउँ, किनभने जस्तो मेरो मन त्यस्तो तपाईँहरूको नि हो, सेम हो होइन। युट्युब च्यानल डिलिट भयो भने मन रुन्छ, त्यो अवश्य नै तपाईँले सुरुमा देखिहाल्नुभयो त्यहाँ रोइरहेको भिडियो। सो यसै गरी तपाईँहरूले पनि कहिले पनि गल्ती नगर्नुहोला। अब उसले दुनियाँ थरीका भिडियोहरू बनाएर नि केही उँभो लाग्नेवाला छैन। उसले सपोर्ट गरेन, उसले सपोर्ट गरेन। अब मनोज डे यिनीहरू युट्युबको SEO त होइन जो उसको च्यानल फिर्ता दिन सक्छ। अब ऊ माथि रोस्टेड भिडियो बनाएर नि उसको काम छैन।
के गर्ने त? भिडियो डिलिट भयो त भयो, सरी च्यानल डिलिट भयो त भयो, अब के गर्ने त? अब नयाँ तरिकाले अगाडि बढ्नु पर्यो। सो तपाईँ पनि अबदेखि चाहिँ एकदम सिक्योर हिसाबले चाहिँ काम गर्नुहोला, किनभने यहाँ धेरै स्ट्रगल छ युट्युबमा चाहिँ। अहिले पछिल्लो समयमा टिकटकमा एकदमै स्ट्रगल थियो। अहिले टिकटक ब्यान्ड भइसके पछाडि लगभग लगभग नेपालको 60% मान्छे चाहिँ जो टिकटक युजर हुनुहुन्थ्यो अहिले युट्युबमा आइसक्नु भएको छ। सो अहिले स्ट्रगल धेरै एकदम कठिन छ। त्यही भएर म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँ पनि यस्तो खालको कुनै पनि गल्तीहरू नगर्नुहोला। अनि कन्टेन्टहरू पनि हाल्ने बेलामा एकदम विचार गरेर ध्यान दिएर अनलिस्टेडमै पोस्ट गरेर हेर्नुहोला, त्यसमा कपिराइट छ कि कपिराइट स्ट्राइक के के आउन सक्छ। सो मैले एउटा पुरानो अर्को भिडियोमा मैले तपाईँलाई बताएको नै थिएँ, कपिराइट आयो भने नि कसरी गर्ने र आउनुभन्दा अगाडि कसरी थाहा पाउने भनेर, कपिराइट आइसके पछाडि पनि एडिट कसरी गर्ने भनेर मैले तपाईँलाई जानकारी गराएको नै थिएँ। त्यो भिडियोको लिङ्क म तल डिस्क्रिप्सनमा छोड्ने नै छु। अनि मेरो च्यानलमा जति पनि नयाँ भ्युवरहरू अहिले आउनुभएको छ, मेरो च्यानलमा सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गरिदिनु होला। म तपाईँको लागि नै एकदम रिसर्च गरेर खोजेर नयाँ नयाँ खालका जानकारीमूलक तपाईँलाई एकदम हेल्पफुल हुने खालका भिडियोहरू लिएर आउने नै छु। आजको लागि चाहिँ म छुट्टिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।